नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, खास गरी महिलाहरू बढी जसो सहर बजारका सुन्दर देखिन बढी मेकअप गर्दछन्। अनुहारमा अनेक थरी क्रिम, पाउडर वा फाउन्डेसनको प्रयोग गर्दछन्। ओठमा अत्यधिक लिपस्टिक लगाउँछन् र अनेकौं रङका मेहन्दी कपालमा अनि नङमा अनेकौं रङका पोलिस लगाउँछन् र आफूलाई सुन्दर देखिएको ठानेर निस्किन्छन् बजार, पार्टीहरू, भेटघाट र अफिसहरूमा। मेकअपका यस्ता पारखीहरूका लागि खास जानकारीमूलक छ आजको पावर न्युज कि सुन्दर देखिनका लागि लगाइने यस्ता सौन्दर्य प्रसाधनहरूमा स्वास्थ्यका लागि निकै हानिकारक रसायन हुने चिकित्सकहरूले बताएका छन्, जस्तो कि लिपस्टिक। नेपाली बजारमा उपलब्ध विभिन्न ब्रान्डका लिपस्टिकमा 30 ppm देखि 145 ppm सम्मको सिसा अर्थात् लेडको मिश्रण हुन्छ र चिकित्सकहरू भन्दछन् सिसा अर्थात् लेडले मस्तिष्क र स्नायु प्रणालीको विकासमा अवरोध गर्दछ, स्मरण शक्तिमा ह्रास ल्याउँछ, मृगौला र गर्भको बच्चा अनि आमाको स्वास्थ्यमा गम्भीर असर गर्छ। अनि गाला गोरो देखाउन प्रयोग गरिने क्रिम, पाउडर वा फाउन्डेसनमा मर्करी हुन्छ, जसले पाचन, श्वास प्रश्वास प्रणाली, रक्त सञ्चार, मृगौला र फोक्सोमा असर गर्छ। अझ अचेल त बजारमा नक्कली सक्कली अनेकौं प्रकारको सामान छ, त्यसमा त कति मर्करी हुन्छ, कति अन्य रसायन हुन्छ भन्ने नै जानकारी हुँदैन। यस्तो सामानले त स्वास्थ्यमा झन बढी समस्या उत्पन्न गरिरहेको चिकित्सकहरूले बताएका छन् र नेपालमा वार्षिक 25 करोड रुपियाँ बराबरको यस्तै मेकअप सामग्री आयात गरिन्छ। आजको पावर न्युज यही विषयमा केन्द्रित छ।
सौन्दर्य प्रसाधनको व्यापार खुब मौलाएको छ सहर बजार र गाउँहरूमा समेत। अनि सुन्दर देखिनका लागि स्वास्थ्यको ख्यालै नगरी विभिन्न सौन्दर्य प्रसाधन सामग्रीको प्रयोग गर्नेको संख्या दिनानुदिन बढिरहेको छ। केही वर्ष अघिसम्म सोखका रूपमा लिइने श्रृङ्गार सहरी र सहरोन्मुख समाजमा अहिले सबैभन्दा फस्टाएको व्यापार भएको छ। सौन्दर्य चेत आफैमा राम्रो भए पनि बेपरवाह हावादारी विज्ञापनको भरमा जे पनि प्रयोग गर्दा जनस्वास्थ्यमा गम्भीर असर परिरहेको छ।
एकछिनको लागि त राम्रो हुन्छ है, एकछिन 2-3 दिनको लागि, पछि त्यसले साइड इफेक्टहरू पार्छ, मुखमा पुरा घमौराहरू अनि बिबिराहरू पुरै पिम्पलहरू ल्याइदिन्छ। त्यही भएर धेरै युज गर्नु हुँदैन यो कस्मेटिक प्रडक्ट्सहरू। मेरो यहाँ बल्ल बल्ल गएको हो, त्यही पनि त्यो पनि देखाउन आएको होइन।
के भएको थियो खास तपाईँ
त्यो लगाएर होइन,
के लगाउनु भएको थियो?
कुन एउटा क्रिम लगाएको थिएँ, सुट गर्छ कसै कसैलाई सुट गर्दैन, मलाई चाहिँ सुट गरेन। त्यसले पुरा बिबिरै बिबिरा आयो मुखभरि। 2-3 दिनपछि घाममा पनि हिँड्न नमिल्ने भयो, पुरा त्यस्तो भइदियो।
अनि त्यसपछि अहिले तपाईँ यहाँ डक्टर?
हजुर, यो अपरेसन गर्न पनि आएको अनि त्यो मुख देखाउन पनि आएको।
मेरो चाहिँ जिउ एकदम यो पहिला सुरुमा खुट्टाबाट निस्केको होइन, फुट्ने चिलाउने होइन, अनि एक ठाउँबाट निको हुँदै जाने अनि फेरि अर्को ठाउँबाट निस्किने। फेसमा चाहिँ एक वर्ष अगाडि 6-7 महिना हुन लाग्यो मुखमा यस्तो चाया जस्तो कि कालो कालो पहिला केही थिएन, अहिले यस्तो यस्तो निस्किन थाल्यो। यसको भन्दा पनि समस्या मेरो चाहिँ यस्तो जोइनमा चाहिँ दाग जस्तो चिलाउने त्यस्तो खटिराहरू निस्केको भएर नै आएको। क्रिम चाहिँ अब फेस क्रिमहरू यस्तो भ्यासलिनहरू होइन, त्यस्तो चाहिँ अलिअलि अब मुखमा मुख धोएर लगाउने गरेको छु। अरू खासै म लगाउँदिनँ। अब उहाँहरूलाई राम्रो हुने लगाउनुहोस् होइन, बजारमा जे पाए त्यही निस्केको चिजहरू चाहिँ नलगाउनुहोस् भन्न चाहन्छु म चाहिँ होइन।
त्यसले त्यही हो, त्यो लिपस्टिकहरू युज गर्छ हामीले खाना खाँदाखेरि, त्यो लिपस्टिकभित्र जान्छ, क्यान्सर यस्तो हुन्छ होइन।
अहिले सहर बजारका चोक चोकमा छ्याप छ्याप्ती ब्युटी पार्लरहरू खुलेको छ र यसमा खास गरी महिलाहरूको आकर्षण ज्यादा बढेको छ। तर उनीहरूले सुन्दरताका लागि प्रयोग गर्ने सामानप्रति खासै सचेतता अपनाएको पाइँदैन। उनीहरूले झट्ट हेर्दा सुन्दर देखिने लोभमा विभिन्न हानिकारक रसायनयुक्त सौन्दर्य सामग्रीको प्रयोग गर्ने गरेका छन्, जसले दीर्घकालीन रूपमा सौन्दर्यसँगै स्वास्थ्यमा पनि गम्भीर असर गर्ने चिकित्सकहरूको भनाइ छ। अरू सहरहरूको तुलनामा काठमाडौँमा सौन्दर्य सामग्रीको प्रयोगकर्ता धेरै छन्। देशभर खपत हुने कुल सौन्दर्य सामग्रीको करिब 60% काठमाडौँमै हुने गरेको तथ्याङ्क छ।
सौन्दर्य सामग्री उत्पादनमा चर्चित डाबरका फेम, बाटिका, प्रोस्टाइल, जस्मिन, गुलाबरी लगायतका उत्पादन बजारमा छ र कतिपय कम्पनीले यी कम्पनीको नाममा हानिकारक सौन्दर्य सामग्री निर्माण गरेर समेत बेच्ने गरेको पाइएको छ। खास गरी उच्च वर्ग र मध्यम आर्थिक स्थिति भएका नारीहरूले सौन्दर्य प्रसाधनका सामग्री बढ्ता प्रयोग गर्ने गरेका छन्, तर उनीहरूले प्रयोग गर्ने सामग्रीको गुणस्तरप्रति खासै चासो राख्दैनन् र तत्काल जुन सामग्रीको प्रयोगले सुन्दर देखिन सकिन्छ त्यही प्रयोग गर्ने गर्छन्। केही वर्ष अघिसम्म सौन्दर्य सामग्रीमा गरिने खर्चलाई अनावश्यक मानिन्थ्यो, तर अहिले यो सोचाइमा परिवर्तन आउन थालेको सौन्दर्य सामग्रीको व्यापार गर्नेहरू बताउँछन्। उच्च वर्गका महिलाले सौन्दर्यमा मासिक 20,000 रुपियाँसम्म खर्च गर्छन् भने मध्यम वर्गकाले 1,000 रुपियाँसम्म खर्च गर्ने विभिन्न अध्ययनहरूले देखाएको छ। सौन्दर्य सामग्रीको भिडमा नक्कली सामग्रीको पनि बिगबिगी बढेको छ। गुणस्तरहीन सौन्दर्य सामग्रीले छाला, कपाल र अन्य अङ्गको सुन्दरता नाश गर्छ। बजार अनुगमन र भन्सारमा कडाई नहुँदा यस्ता सामग्री भित्रिएको व्यवसायीहरू बताउँछन्। यसरी कमसल र नक्कली कस्मेटिक सामग्री भित्रिँदा सरकारी राजस्वमा समेत नोक्सानी भइरहेको छ। चीन र भारतबाट भित्रिने त्यस्ता उत्पादन नाम चलेका ब्रान्डको खोलमा राखेर फुटपाथ र खुद्रा पसलमा छ्यापछ्याप्ती पाइन्छ।
अब हामीले चाहिँ अब मान्छेको स्किन हेरेर पनि बताइदिन्छौँ होइन, तपाईँहरूको स्किनलाई यो खालको ठिक हुन्छ अनि यस्तो स्किनलाई यस्तो युज गर्नुहोस् भनेर हामीले बताएर नै दिनुपर्ने हुन्छ। त्यस्तो लाग्दैन मलाई चाहिँ, खै युज गरिराखेको छ अहिलेसम्म होइन, मान्छे सबैले नै गरिराखेको हुन्छ नि, पहिलादेखि नै त गरिराखेको छन् सबैले मान्छेले होइन। त्यस्तो असर गरेर त्यस्तो साइड इफेक्ट भएको अहिलेसम्म मैले चाहिँ सुनेको छैन, मलाई लाग्दैन पनि। धेरै भन्दाखेरि आफूलाई चाहिने जति त गर्नै पर्यो होइन, जस्तो लिपस्टिक पनि त अब फेस अनुसारको आफूलाई सुहाउने किसिमको लाउनै पर्यो होइन। सकेसम्म त अब तपाईँले घरमा बस्दाखेरि नगरे पनि हुने भए नगरे पनि ठिक हुन्छ होइन। अब तर बाहिरतिर जाँदाखेरि त हामीले त गर्ने आफूले बानी भइसक्यो नि, नगर्दा त राम्रो पनि देखिन्न होइन, त्यो किसिमले गर्न पनि पर्छ बाहिर हिँड्दा। तर डेली युज भन्दा चाहिँ घरमा बस्दा चाहिँ नगर्दा पनि भयो। हजुर सबै अब त्यस्तो खालको कुनै त्यस्तो पनि होला, अब आफूले हेर्दा हेरेर पनि त लिनु पर्यो नि, कुन चाहिँ राम्रो छ होइन। सामानहरू हामी युज गर्ने मान्छेलाई पनि थाहा हुनु पर्यो नि त। अहिले त सबैले अलिकति एजुकेसन भएकै मान्छेहरू छन् सबैजना होइन, पढेर हेरेरै लिनुपर्ने हुन्छ।
नक्कली मात्र होइन, सक्कली सामग्री पनि अति प्रयोग भए स्वास्थ्यमा असर गर्ने विभिन्न अध्ययनले देखाएको छ। नेपाली बजारमा उपलब्ध विभिन्न ब्रान्डका लिपस्टिकमा 30 ppm देखि 143 ppm सिसा रहेको देखिएको छ। सिसाले मस्तिष्क र स्नायु प्रणालीको विकासमा अवरोध गर्ने, स्मरण शक्ति ह्रास गराउने, मृगौला र गर्भको बच्चामा विभिन्न असर गर्ने लगायतका अनेकौं समस्या निम्त्याउने अध्ययनले देखाएको छ। त्यस्तै छाला गोरो पार्ने क्रिममा रहेको मर्करीले स्नायु, पाचन, श्वास प्रश्वास प्रणाली, रक्त सञ्चार, मृगौला र फोक्सोमा असर गर्नेछ।
तपाई पनि बजारका विभिन्न कस्मेटिक्सको प्रयोग गर्दै हुनुहुन्छ भने अब सचेत रहनुहोस्। बजारमा देखिएका विभिन्न गुणस्तरहीन कस्मेटिक्सले तपाईको सुन्दरतालाई दीर्घकालीन रूपमा लुटिरहेको छ र चिकित्सकहरूले पनि छाला सम्बन्धी समस्या लिएर अत्यधिक कस्मेटिक्सको प्रयोगले छाला सम्बन्धी समस्या लिएर आफू कहाँ आउनेको संख्यामा उल्लेख्य वृद्धि भएको जिकिर गरेका छन्।
सुन्दर र आकर्षक बन्न खोज्नेको गन्तव्य ब्युटी पार्लर नै हो। सौन्दर्य व्यवसायीका अनुसार नेपालमा वार्षिक 25 करोड रुपियाँ भन्दा बढीको सौन्दर्य सामग्रीको कारोबार हुन्छ र अहिले नेपालमा हजारौं महिलाहरू सौन्दर्य व्यवसायमा संलग्न छन्। सुन्दरसँगै स्वस्थ रहन नागरिकले सचेतता अपनाउन जरुरी छ। सहरी समाजमा तौल घटाउन मात्र होइन, शारीरिक तन्दुरुस्ती र सौन्दर्यका लागि जिम क्लब, फिटनेस सेन्टर वा हेल्थ क्लब धाउने संस्कार पनि सुरु भएको छ, जहाँ व्यवसायी, कलाकार, ब्याङ्कर, चिकित्सक, विदेशी नागरिकहरू नियमित जाने गर्छन्। युवा मात्र होइन, प्रौढ पनि फिटनेस क्लब धाउने गरेका छन्। यो पद्धति भने स्वास्थ्यसँगै सुन्दर रहने उच्चतम विधि हो। यस सँगसँगै प्राङ्गारिक सौन्दर्य सामग्रीको प्रयोग गर्ने हो भने पनि स्वास्थ्यमा कम असर गर्ने चिकित्सकको भनाइ छ र कतिपयले भने प्राङ्गारिक सौन्दर्य सामग्रीको प्रयोग गर्ने गरेको बताउँछन्।
अब त्यो त तपाईँको एडभर्टाइजहरूमा देख्ने बित्तिकै त्यो किनेपछि आफू राम्री होला, आफ्नो छाला राम्रो होला भन्ने सोच्नु त्यो गलत हो कि। हाम्रो पहिले पहिलेको जमानामा जो बेसार कोहरूको उब्टनहरू बनाएर लाउँथ्यो, त्यो एकदम राम्रो। अब त्यस्तो कसैले पनि बनाउँदैन हेर्नुहोस् है। पहिला अलिकति आफ्नो स्किनलाई कस्तो फाइदा गर्छ, के फाइदा गर्छ त्यो विचार गरेर मात्रै लाउने अहिलेको तरुनीहरूलाई है। अब जे जे एडभर्टाइज देख्छ त्यो लगायो भने चाहिँ झन् भएको पनि बिग्रिन्छ मेरो विचारमा। त्यो जमानामा त सबै नेचुरल चिज हुन्थ्यो, जस्तो गाईको घिउ, दुधको तर त्यस्तो लाइन्थ्यो होइन। ओठहरूमा पनि फुट्यो भने तपाईँको चिउलीको घिउ, गाईको घिउ त्यस्तो लाइन्थ्यो। अब अहिले त्यो कसैले पनि लाउने कुरा आएन होइन, यस्तो जमाना आइसक्यो। तर त्यसले गर्दाखेरि चाहिँ अहिलेको जमानामा स्किन बिग्रिने कारण चाहिँ मलाई त्यस्तो लाग्छ। हामीले त अब बुढाबुढी भइसक्यौँ, त्यस्तो कहिले लाउँदा पनि लाएनौँ, अब लाउने कुरा पनि विचार पनि छैन।
त्यस्तै yoga, aerobics, spa, swimming pool, steam bath, साउनाको प्रयोगले पनि सुन्दरता बढाउँछ, जसबाट स्वास्थ्यलाई कम असर पर्छ र सुन्दरसँगै स्वस्थ रहन खानपानमा पनि ध्यान दिन आवश्यक भएको जानकारहरूको बुझाइ छ। सौन्दर्य सामग्रीमा रासायनिक मिसावट पाइन थालेपछि ग्राहकहरूको चासो आयुर्वेदिक उत्पादनमा बढेको छ। जडीबुटी, वनस्पति र अन्य पदार्थको मिश्रणबाट आयुर्वेदिक सौन्दर्य सामग्री उत्पादन गर्नेको संख्या पनि बढ्दो छ। यसर्थ क्षणिक सौन्दर्यका लागि आफ्नो स्वास्थ्य जोखिममा नपारौँ।
दर्शकवृन्द, क्षणिक सौन्दर्यका लागि स्वास्थ्यमा गम्भीर असर पर्ने गरी मेकअप गर्नु कदापि राम्रो होइन। बरु आयुर्वेदिक उत्पादन, जडीबुटी, वनस्पतिको प्रयोग जानी बुझेर गर्नु उत्तम हो भन्ने सल्लाह चिकित्सकहरूको छ। हामी यसबारेको प्रसङ्गसहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी मेकअपका सामग्रीमा स्वास्थ्यका लागि हानिकारक रसायन हुने र त्यसले मानव स्वास्थ्यमा गम्भीर असर गर्ने बारेको प्रसङ्ग साथ छौँ। अबको क्रममा चिकित्सकको सल्लाह र सचेत रहनका लागि गरिएको आग्रह।
हरेक मानिस आफूलाई सुन्दर देखाउन हरदम प्रयासमा रहन्छ र यही कमजोरीको फाइदा उठाउन कस्मेटिक सामग्रीका उत्पादकहरू अहोरात्र लागि परेका छन्। आफूलाई सुन्दर देखाउन बजारमा एकपछि अर्को कस्मेटिक सामग्रीको प्रयोग गर्दै आफ्नो सुन्दरता गुमाउनेहरूको कमी छैन यो सहरमा। चिकित्सकहरूले बजारमा अनेकौं कस्मेटिकको सहज उपलब्धताले गर्दा अहिले सहरका मानिसहरूमा विभिन्न छाला लगायतका समस्या बढेको बताएका छन्।
त्यो आफैमा क्वालिटी राम्रो भए पनि त्यो कस्मेटिक छालालाई नोक्सान पुर्याउँछ। एउटा कारण त्यो। अर्को कारण के हो भनेदेखि यदि आफ्नो आवश्यकता कुन हो र त्योभन्दा ओभर कस्मेटिक युज है, ओभर युज गऱ्यो भने छालाको पोर्सहरू ब्लक हुन्छ, डन्डीफोर आउन सक्छ, एलर्जी। त्यसपछि जस्तो सुकै राम्रो क्वालिटीको भए पनि कसैको छालामा त्यो नफाप्न सक्छ। पात हुन्छ, त्यो पात टिप्ने, पिङ्ने, लगाउने, त्योभन्दा नेचुरल लुक है, ब्राउनिस लुक हुन्छ, नेचुरल लुक हुन्छ, त्यसले कुनै हानि गर्दैन। पाउचको मेहदीहरू कहिलेकाहीँ धेरै नराम्रो नोक्सान गर्छ। मेहदी आफैले नोक्सान नगरे पनि त्यो मेहदी धेरै दिन रहोस् त्यो पाउचमा, त्यसको लागि जुन प्रिजर्भेटिभ युज गरिन्छ त्यसले नोक्सान गर्छ। यो एउटा चाहिँ धेरै भित्री रूपले नोक्सान गर्ने भनेको यसले पनि हो, भित्र पनि त्यसले गर्दा हानि हुन्छ, धेरै एलर्जी लाउने कपालमा हो, जिउभरि सुनिन्छ, पुरै जिउमा बिबिरा आउँछ, त्यस्तो हुन्छ। इमर्जेन्सी ट्रिटमेन्ट गर्नुपर्ने अवस्था हुन्छ कहिलेकाहीँ कपालको रङले गर्दा।
एक अमेरिकी अनुसन्धान अनुसार विश्वभरि उत्पादन भइरहेका विभिन्न श्रृङ्गारका सामानमा 82,000 किसिम मध्येबाट तत्त्व लिइन्छ। यसमध्ये 10,500 जति उत्पादनमा औद्योगिक रसायन उपयोग भएको हुन्छ। करिब 8 मध्ये एक कस्मेटिक सामग्रीमा औद्योगिक रसायनको उपयोग गरेको पाइन्छ, जसबाट छाला, आँखा, ओठ, श्वास प्रश्वास लगायत अन्य अङ्ग हुँदै यस्ता घातक तत्त्वको असर शरीरभित्र पुगिसकेको हुन्छ। यसबाट सचेत र सतर्क रहन चिकित्सकहरू आग्रह गर्छन्।
धेरैजसो हामी के भन्छौँ भने हामी हाम्रो छालालाई चाहिने, म एकदमै भन्छु कि to make a healthy skin धेरै कुरा चाहिँदैन, पानीले मात्रै राम्ररी पखाल्नुहोस्। तपाईँको अनुहारमा लागेको धुलो परेको, पसिना आएको, ग्रिजी मेटेरियल प्रडक्ट जुन भएको त्यसलाई सफा गर्ने। कहिलेकाहीँ हामीलाई हो पानीले मात्रै एनफ छैन भने फेसवासहरू होला, जेन्टल क्लिन्जरहरू होला, त्यसले सफा गर्ने। दुई नम्बरमा म के भन्छु कि तपाईँको छाला हामी नरम हुनुपर्छ, मोइस्चराइजर चाहिन्छ। मोइस्चराइजर हामी के भन्छौँ कि राति मोइस्चराइजर लगाउनुहोस्, यदि जसको छाला धेरै सुक्खा छ भने बिहान पनि लगाउनुहोस्, भनेको मोइस्चराइजर भनेको छालालाई नरम राख्ने। र 3 नम्बर तेस्रो टिप्स म के भन्छु भने तपाईँको छालालाई घामबाट जोगाउनुहोस्।
प्लास्टिक, पेट्रोलियम, ब्याट्री, कीटनाशक विष र कस्मेटिक प्रशोधनमा पाइने सिसा अनुसन्धान गरिएका 61% नमुना लिपस्टिकहरूमा पाइएको छ। कस्मेटिक सामग्रीमा पाराबेन, मेथिल पाराबेन, बुटिल पाराबेन जस्ता रसायन मिसाइएको पाइन्छ, जुन बास्नादार तत्त्व र प्रिजर्भेटिभ तत्त्वको रूपमा स्याम्पो, मोइस्चर आदिको प्रशोधनमा हाल्ने गरिन्छ। यस्ता रासायनिक तत्त्वको प्रयोगले हर्मोनको काममा असर गर्छ र स्तन क्यान्सर समेत गराउन सक्नेतर्फ चिकित्सकहरूले सचेत गराएका छन्। महिलाले दैनिक प्रयोग गर्ने लिपस्टिक, गाजल, विभिन्न क्रिम, आँखामा मेकअप अगाडि आइस्याडो, आइलाइनर, मस्करा लगायत 75 देखि 90% श्रृङ्गार प्रशोधनमा यो हानिकारक रासायनिक तत्त्व मिसाइएको हुन्छ। कपाल रङ्ग्याउने रङ क्यान्सरदेखि दिमागलाई समेत असर पार्ने गहन धातुहरू यसमा मिसाइएको हुन्छ। अत्तर वा सुगन्ध, कोलोन, गन्धनाशक, एयर फ्रेसर आदि तयार गर्न 3000 विभिन्न किसिमका रसायनको प्रयोग गरिन्छ। यस्ता रसायनको प्रयोगबाट उत्पादन भएका कस्मेटिक सामग्रीहरूको प्रयोग गर्नु स्वास्थ्यका लागि हानिकारक हुने भन्दै चिकित्सकहरूले विकल्प खोज्न सल्लाह दिएका छन्।
कस्मेटिक भन्दा पनि हाम्रो के हो भने चलन हैन, केही पनि समस्या भयो अनि हामी यसो पसलमा गयौँ अनि मलाई यो समस्या छ, अनुहारमा यो यस्तो देखियो, चायापोतो देखियो अनि केही मलम दिनुहोस् न भनेर दिन्छौँ। किन्ने प्रक्रिया छ, हामी प्रयोग गरिहाल्छौँ। त्यसै कहिलेकाहीँ अब खास गरेर फिमेलमा हामी के भन्छ कि दिदीबहिनीले पनि होइन मलाई यस्तो समस्या थियो, मैले लगाएँ, मेरो राम्रो भयो, अनि त्यसबाट प्रोत्साहन भएर हामी के पाउँछौँ भने त्यसलाई हामी के भन्छौँ कि कस्मेटिक भन्दा पनि अरू अहिले हामीको समयमा के भन्छौँ कि स्टेरोइडहरू, जस्तो म के भन्न चाहन्छु भने मान्छेहरू क्लोबिन्जी, मोफर यस्तो औषधिहरू लगाएर जुन कि त्यति उनको लागि हुनसक्छ त्यति आवश्यक थिएन, तर लामो समय त्यत्तिकै लगाएर बसिदिन्छन्। त्यसबाट बरु हामी के भन्छौँ कि अरू बढी साइड इफेक्टहरू भएर आएको हुन्छ, त्यसलाई हामीलाई झन् सुधार्न गाह्रो हुँदो रहेछ।
सबैलाई यस्ता सुगन्ध त मन पर्छ, तर असर खतरनाक हुनेतर्फ कमैले ध्यान दिएको पाइन्छ। त्यस्तै सुन्दर देखिने यस्ता वस्तुको असरबारे बेलैमा सचेत हुन आवश्यक छ। अहिले सौन्दर्यको बजार प्रतिस्पर्धात्मक भइसकेको छ। खास गरी महिला वर्गलाई लक्षित गरेर बजारमा अनेकौं किसिमका श्रृङ्गार सामग्रीहरू बिक्री भइरहेको पाइन्छ। पछिल्लो समय सौन्दर्य सामग्रीहरूको बढ्दो प्रयोगले छाला रोग लगायत स्वास्थ्य समस्या बढेकाले कस्मेटिक सामग्रीको प्रयोग गर्दा सचेत बन्न चिकित्सकहरूले सुझाव दिएका छन्।
दर्शकवृन्द, तपाईलाई बासनादार प्रस्तुत गर्ने मिठो बासनामा हानिकारक रसायन हुन्छ। गोरो देखिन लगाइएको क्रिम, पाउडर र फाउन्डेसनमा छाला मात्र होइन, शरीर सञ्चालनको प्रक्रियालाई नै असर गर्ने घातक तत्त्व हुन्छ। त्यसैले क्षणिक सौन्दर्यका लागि जीवनभर नै असर पर्ने प्रसाधनको प्रयोग नगरी विकल्पमा आयुर्वेदिक वनस्पति वा जडीबुटीको प्रयोग गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।